नमस्ते सम्पूर्णलाई अनि छ्यालो र फेरि पनि स्वागतम व्यक्त गर्दछु हजुरलाई आजको यस new day new vlog new एपिसोडमा स्वागतम व्यक्त गर्दछु। बिहान सुबह बिहानको साथमा उठेर यहाँ फ्रेस भएर चाहिँ भ्लग सुरु गरिरहेको छु। कलेजतर्फ चाहिँ रेडी भइसकेको छु भने र अब चाहिँ कलेजतर्फको यात्रा हुनेछ भने हिजो अस्तिको भ्लगहरू चाहिँ हेर्नु पाएको छ कि भएको छैन, हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् होला। यसो रमाइलो भइरहेको छ कलेजमा। हाम्रो चाहिँ जाडो चाहिँ अति जाडो छ होइन, अब यस्तै छ यो वरिपरि चारैतिर हुस्सु ढुम्मा र कलेजतर्फ यो साइकलमा पनि क्रस पार होइन, कलेजतर्फ आइसकेको छु भने। र त्यो हाम्रो चाहिँ स्पोर्ट्स चाहिँ सिधिसकेको छ, त्यो लगभग दिनमै दुई दुईवटा गरेर चाहिँ भइसकेको छ। त्यस कारणले आज चाहिँ हाम्रो हुन गइरहेको चाहिँ आज प्राइज डिस्ट्रिब्युसनहरू चाहिँ हाम्रो केटाहरू चाहिँ
केटाहरू छ, रमाइलो गरिरहेको छ।
यहाँ के साह्रो जाडो भयो त तिमीलाई यहाँ है, यता चाहिँ फुड्की यसरी अस्ति त्यो सर्टफुट हान्दाखेरि त्यो जोखर बराबर थियो है, है बराबरै थियो कि धन त जोख्न चाहिँ गएन कि हामी।
बराबर थियो, सर्टफुट र ऊ बराबर थियो।
ल आज हाम्रो प्राइज डिस्ट्रिब्युसन चाहिँ कतिवटा आलु पाक्यो
कति कति म खेलेन,
खेलेन रे,
एउटा मात्रै खेलेको, एउटा मात्रै हो सायद एउटा मात्रै पाउँछ।
जस एउटा पाक्यो, कतिवटा पाक्यो।
त्यसरी एउटा
ल हिजोसम्म चल्दै थियो, आज चाहिँ अन्त्य भइसकेको छ भने।
अलिक अलिक कमेडी भिडियो बनाउनु पऱ्यो नि।
र त्यो अब आज प्राइज डिस्ट्रिब्युसन चल्दैछ भने
यो कहाँ रहेछ निक्लेर यार कसले त क्या पढाइ भएन।
पछिबाट चाहिँ अनि क्रमशः रूपले पढाउनु पर्छ। ल
रिजल्टमा आलु आयो, के गर्नु एउटामा
एउटामा आलु खायो।
आलु आएर साइड गाह्रो गाह्रो।
आलु गइसक्यो नि, योपालि आलु
त्यो आज चाहिँ मेडल सेडल बाँड्ने रे, त्यो 3 दिन चल्यो। 3 दिनमा चाहिँ अनि कतिवटा गेम खेल्यो हामीले,
100 निभाइ पर्छ नि।
6-7वटा होला नि, धेरै त भएन कि।
इङ्ग्लिस अरे लौडा के के
6-7वटा। खासै होइन त्यो मान्छे अनुसारले भयो भने त्यो अलिक पार्टिसिपेट अलिक कम भएर छिटो छिटो भ्याएर चाहिँ कि होइन, अन्त
त्यही हो, त्यो अलि पहिला त एक हप्ता गराउँथ्यो अरे, अनि आजले मान्छे आउँदैन नि स्पोर्टमा, त्यही भएर
त्यही त नि अलिकति कमी भएर
धेरै भनेको 8वटा कि 8वटा जति भयो।
र हाम्रो कलेज चाहिँ रहेको। ओ कसले हेर्न सक्नु र
ह्यान्डसम कोरियन बोय कडे हेर त, कट
डिलिट गरेँ कपाल होइन
कट होइन कोरियन
कट कट
यस्तो हुन्छ क्या, यस्तो गरे
भयो ए
ए
यस्तो गऱ्यो भने यस्तै हुन्छ, जसरी नि अब जसरी यस्तै हो, यस्तो गऱ्यो भने यस्तै हो,
हुँदै हुँदै त्यस्तै भए।
हुँदै हुँदै आहा सुहा सुहा सुहा।
यस्तै हो, ठिक छ, यत्तिकै ठिक छ, अब यत्तिकै ठिक छ, अब जे भयो नि अब एक्सेप्ट गरेर हिँड्नु पऱ्यो कि अब जे छ त्यही होइन।
आहा
जस आफूले आफूले फर्स्ट अफ अल आफूले आफूलाई लाइक गर्नुपर्छ भने जस्तै कि त्यस्तै।
सुदर्शन बोल न यहाँ
यसले चाहिँ दाइ ल्याइदिन्छ कि फेरि।
सोलाटाले चाहिँ जाडो मौसम चाहिँ अति बढिसकेको छ, त्यस कारण चाहिँ हल्का
ए ट्रेन्डिङ नै बनाइसक्यो
होइन, त्यो चाहिँ चिनेन त्यो
केटाहरूसँग अलिक ग्रुपिजम भएर ठ्याक्क हामीले यहाँ तातो तातो चाउचाउ खाइरहेको छ।
यो भनेको यो वाला कन्टेन्ट बनाइसक्यो भनेको मलाई यो वाला के त यो वाला के छ ठिक छ, त्यो मात्रै फोटो रहेछ त के
हाम्रो यता छ हाम्रो विकास, यतापट्टि हाम्रो सुदर्शन, यतापट्टि हाम्रो विकास, यता विकास मगर, यता चाहिँ गले,
रमाइलो भइछ,
कहाँ हो खान्छ
यता चाहिँ हाम्रो यहाँ सफलजी।
मलाई थाहा छैन।
ल
हामी चाहिँ यसरी यहाँ ओमनजीले चाहिँ स्पोन्सर गरेको छ, अनि त्यही भएर त्यही त भनेको नि।
स्पोन्सर होइन स्पोन्सर
अनि हामी चाहिँ सबैजना मिलेर अब जाडोमा अलि खाजा खाँदैछौँ।
तातो हुन होइन केटा, तातो हुनु पऱ्यो नि त, सेलाएर भएन।
यस यस
ल अब चाहिँ आज चाहिँ हाम्रो चाहिँ कलेजमा चाहिँ प्राइज डिस्ट्रिब्युसन कार्यक्रम रहेछ र स्पोर्ट्स चाहिँ हाम्रो चाहिँ सिद्धिसकेको छ भने।
ओइ बबाल भनेर
र त्यो 3 दिन लगतै कति 6-7वटा गेम भयो र त्यसै रमाइलो अलिकति स्टुडेन्ट अलिकति कम भएर नै हो, धेरै धेरै म्याच चाहिँ नभएको, गेमहरू चाहिँ नभएको भने।
युट्युबमा डाउनलोड गरेर है एउटा भिडियो मात्रै त डाउनलोड
अब खाएर हामी जानेछौँ हामी कार्यक्रमतर्फ। कस्तो आनन्द भएको त्यहाँ।
धेरै नआत्तिके
कसले सम्झियो सोल्टी, कसले सम्झ्यो?
थाहा छैन।
रिमे
अरे जापानवाली, जापानवाली, ए जापानवाली होइन, पढ्दैवाली हो, जापानको भाषा पढ्दैवाली हो।
हो क्या हो?
गुरुङी आले गुरुङी।
गुरुङ नि बिहान बिहानै तातो तातो चाउचाउ र खाँदा चाहिँ छुट्टै आनन्द भित्र न्यानो। खाने पनि सोधा छैन त्यो मोबाइललाई यहाँ लक्क भन्यो।
फिल्म हेर्दै हो
ल केटा अब जानुपर्छ हामी कार्यक्रमतर्फ।
सुरु भयो।
अब हुन्छ केही क्षणपछि।
हामी माथि आइसकेको छौँ भने आजको कार्यक्रम चाहिँ प्राइज डिस्ट्रिब्युसन। अहिले हामी माथि हाम्रो स्टेजमा आइपुग्यो।
म बढ्या हो।
चाहिँ आज चाहिँ डान्स कम्पिटिसन है, अनि डान्स कम्पिटिसन त्यस प्लस अब प्राइज डिस्ट्रिब्युसन कार्यक्रम रहेछ।
मानसी सुनार। गजल प्रस्तुत गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई पनि नाम दिनका लागि अनुरोध गर्न चाहन्छु। अहिले फेरि धेरैजनाको नाम आएर हामी छुट्याउनु पर्ने हुनसक्छ। आफूलाई आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न इच्छा लागेका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रतिभा देखाउने सुवर्ण अवसर रहेको छ। प्रतियोगितालाई अगाडि बढाउन लागिराखेका छौँ र आजको यो वक्तित्व कला प्रतियोगितामा सहभागी हुनका लागि हामीलाई हिजो नाम टिपाउनुभएका आशिष लामा, विशाल विक, मानसी सुनार, शुभम भुजेललाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु र अन्य इच्छुक विद्यार्थी भाइ बहिनीहरूलाई पनि नाम दिनका लागि अनुरोध गर्न चाहन्छु।
ज्यू, अन्य अतिथि प्रमुख विशिष्ट अतिथिज्यूहरू र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, आज यस शहीद स्मारक कलेज बखानपुरमा भइरहेको वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु र सम्पूर्ण प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा मेरो न्यानो अभिवादन। आज यस शहीद स्मारक कलेजको यो वक्तृत्व कलामा टपिकहरू तिनवटा रहेका छन् र त्यो तिनवटा टपिकमध्ये म चाहिँ आज लागु दुर्व्यसनमा युवाको भूमिका कस्तो छ भन्ने कुराको बारेमा म बोल्न गइरहेको छु। लागु दुर्व्यसन युवाहरू आज यो देशमा कुना काप्चामा हरेक गाउँ गाउँमा र सहर सहरमा युवाहरू चाहिँ लागु दुर्व्यसनको शिकार बनिरहेका छन् र यो लागु दुर्व्यसन नियन्त्रण गर्नका लागि युवाहरूको लागि चाहिँ आज हामी सबै।
भन्दै यस दुई शब्दलाई मैले सम्प्रेषण गरी हजार शब्दमा एउटा टुक्का, एउटा मेरो शब्द जसलाई मैले मनमा राखिएको मेरो प्राविधिक शिक्षा जसमा आजको भूमिका खेल्न गइरहेको छु, म त्यो शब्दलाई बयान गर्न गइरहेको छु। मेरो एक गजलका साथ आज म यस भनाइलाई सुरु गर्न गइरहेको छु। बगेको खोला फर्कन्न, गएको समयले पर्खन्न। म समयको ढिला नगरिकन म यस कार्यक्रमलाई सुरु गर्न चाहेँ। आज मिति 2082 साल 8 महिना 12 गतेको दिन यस शहीद स्मारक कलेज बकनपुर शारदानगरमा हुन गइरहेको यस वक्तृत्व कला कार्यक्रममा म सहभागी हुन पाउँदा आफूलाई एकदमै एकदमै भाग्यमानी ठानेको छु। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा र आजको आवश्यकता हो। भन्नु शिक्षा सुन्दै एउटा मानवताको मनमा मस्तकमा आउने सोच र बुद्धि, आज म सहनशीलता, मानवता, संस्कृति, पारम्परिक संस्कृति हरेक कुराहरूलाई मैले निहाल्न पाउँदा एउटै कारण छ। के कारण? त्यो मेरो शिक्षाको कारण। आज म शिक्षाको कारण कहाँ छु भन्न पाउँदा म आफूलाई गर्वसहित भन्न सक्छु, म आज शिक्षाको कारण म यस ठाउँमा निटल अडबड रहेर यहाँ एकदमै उभिन पाइरहेको छु। यो सबै महत्त्वपूर्ण एउटै भूमिका मात्र कारण खेल्छ, जसको कारण हो शिक्षा। आजको प्राविधिक शिक्षा जसमा आजको पुस्ता हरेक जेनजी पुस्ताहरू हाम्रो अब्बल हुनको कारणै एउटा छ हाम्रो प्राविधिक।
उपस्थिति रहेको छ। अब यसपछि
आज टन्नै भयो मान्छे त है,
निरिता पौडेललाई स्टेजमा बोलाउन चाहन्छु।
होला नि त नि।
टन्नै छ होइन, भाग्यमानी हुनु।
इन्टरनेसनल एक्जाम प्राइज डिस्ट्रिब्युसन 2082 खेलकुद सप्ताह समापन तथा आन्तरिक परीक्षा पुरस्कार वितरण कार्यक्रम 12 मङ्सिर 2082।
यता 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 खोइ कि चिया भनेको, ओइ चिया भाग्यमानी हुनु। बडा काम पाइछ अरे है, बडा काम पाइछ अरे।
Thank you.
त्यो अहिले चाहिँ कार्यक्रम चलिरहेको छ हाम्रो, आइसकेको छ यहाँ चिया।
कलेजले यति चाहिँ दिन्छ कि फेरि भन्न, कलेजले चाहिँ यति चाहिँ दिन्छ कि फेरि
ल हाम्रो यति चाहिँ यति त गर्नै पर्यो नि,
र धन्यवाद सर। बढाउन चाहन्छौँ आजको यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सर म्यामहरूलाई
फेरि खाइदिने
मजा आयो
आजको कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि यस शहीद स्मारक कलेजका
केटा हो स्याहार
केटाहरू खाएको ल।
आदरणीय प्राध्यापक हरिहर शर्मा पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
कलेज ठुलो भए पनि खाना चिया चाहिँ यति देखाए गाइस।
त्यस राम्रो काम पाएछ कि।
बिस्कुट नि दिएछ 10 रुपियाँवाला
धन्यवाद राजु सर।
चिया दिए
यस खेलकुद सप्ताह समापन तथा आन्तरिक परीक्षा पुरस्कार वितरण कार्यक्रमका
मिठो है गुलियो ठिक्क रहेछ है। ल अब
खाएपछि फेरि फाला लानु
सभापति एवं यस कलेजका प्रिन्सिपल बसन्त कुमार पौडेलज्यू, यस
चाहिँ केही समयपछि डान्स गान्स त्यसपछि त्यो रमाइलो भएर चाहिँ खाजा साजा ल्याइदिइसकेको छ हाम्रो स्कुल
बिस्कुट खोड्ने मान्छे भएन।
कार्यक्रमका प्रमुख आन्तरिक परीक्षा पनि कक्षा
कलेजबाट।
हेर्नु साथीहरू, तपाईँको प्यारो भ्लगर यहाँ कसरी खान्छ कि
11 र 12 को आन्तरिक परीक्षा पनि
त्यस्तै ज्यान त ठुलो भएको होइन साथीहरू कि यस्तो तरिकाले खान्छ र ज्यान ठुलो हुन्छ।
मजा
तपाईँलाई होइन?
जो विद्यार्थी भाइ बहिनीहरू उत्तीर्ण हुन सक्नु भएको छैन,
ए के हुन्छ, उसको वाइफाई अलिक ढिलो छ कि त्यही भएर अलि।
सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै सबैको
ए आयो आयो।
छोरी भएपछि आफ्नो मनको पीडा जति भारी भए पनि म ठिक छु भन्दै हाँस्नुपर्छ।
लागि सन्दीपा थापालाई।
गयो
Hi, good morning everybody, ladies and gentlemen. ल यति छोटो म यस्तो दुई शब्द आफ्नो सायरी भन्न गइरहेछु। ल है त। वो सुकून नहीं दुनिया के किसी कोने में, कि वो सुकून नहीं दुनिया के किसी कोने में, जो सुकून मिलती है आपसे बात करके सोने में। कि मत फेंको पानी में पत्थर, उसे भी कोई पीता होगा। कि मत फेंको पानी में पत्थर, उसे भी कोई पीता होगा। मत रहो जिंदगी में उदास, तुम्हें भी कोई देखकर जीता होगा। कि किसी ने अच्छा कहा मुझे, तो किसी ने अच्छा कहा मुझे, तो किसी ने बुरा कहा मुझे, जिसको जितना जरूरत था उतना ही पहचाना मुझे। कि जो लड़का कभी फूल नहीं तोड़ता था, उस लड़के का तुमने दिल तोड़ा है। कि जो लड़का कभी फूल नहीं तोड़ता था, उस लड़के का तुमने दिल तोड़ा है। अगर मेरी यादों से तेरी आज़ादी हो जाए, किसी और के तेरे साथ शादी हो जाए, तो हो सके मेरे प्यार का अंजाम देना, कि हो सके मेरे प्यार का अंजाम देना, तेरा बेटा हो तो मेरा ही नाम देना। धन्यवाद।
जानेर भनेको साइकल हान्न।
देवबहादुर थापा छेत्री
रमाइलो, अति रमाइलो भइरहेको
अगाडि ड्यासमा आई आफ्नो पुरस्कार ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। देवबहादुर थापा छेत्री।
यत्तिकै छ मान्छेहरू पनि, जो रमाइलो भएन नि त गएर नाच्यौँ हल्का यस्तो रमाइलो गरेर भएपछि चाहिँ होइन।
त्यस्तै गरी तृतीय स्थान प्राप्त गर्न सफल एब्रिना तमाङ,
त्यही यता चाहिँ
एब्रिना तमाङ
क्यामेराम्यान र अहिले हाम्रो यहाँ प्राइज डिस्ट्रिब्युसन चलिरहेको
2 महिनाको छात्रवृत्ति प्राप्त गर्न सफल हुनुभएको छ।
हो।
दुईजना उत्तीर्ण हुन सफल हुनुभएकोमा द्वितीय मानसी सुनार र सनम राणा लामालाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
टन्नैले जित्यो क्या होइन। यता चाहिँ अब प्रमाणपत्र भनेपछि यता चाहिँ मेडल।
छात्रतर्फ सर्टपुट अन्तर्गत द्वितीय हुन सफल रमिला आले कक्षा 11बाट।
ल डोरी तनाइको टिममेटहरू, क्यामेराम्यान भनेपछि राम्रो आउने होइन, जुम गरी गरी यो रहेको छ हाम्रो डोरी तनय।
तान्ने भयो हाम्रो एक डोरी तान्ने अर्को टिम।
यसपछि टप वाइस अन्तर्गत द्वितीय स्थान प्राप्त गर्न सफल धनबहादुर राणा, बसन्त गुरुङ, विकास घले, छेवाङ तमाङ, ओमन गुरुङ, जीवन गुरुङ, शुभम भुजेल, सङ्गम राणाभाट
हजुर आयो आयो नाम आयो।
ओमन गुरुङ पनि नाम आउँछ अब।
प्रथम स्थान हासिल गर्न सफल भएको छ। सङ्गम राणाभाट, शुभम भुजेल, जीवन गुरुङ।
धन्यवाद सर, धन्यवाद सर,
के हुनुभयो फर्स्ट प्रथम?
ल्याउनु।
हजुरको त क्यामेरा फुल भएर मैले लाइभ मात्रै गर्दैछु।
धन्यवाद धन्यवाद।
अब यसपछि
सो अहिले हाल हामीले खेलेर नि टक्क यहाँ मेडल पाइसकेको छु। कता गयो यहाँनिर फर्स्ट। र अब यो चाहिँ अब डोरी तानेमा चाहिँ के भन्ने हेर्न सक्नुहुन्छ यहाँ अरूको सुनको हुन्छ हाम्रो फलामको। र त्यही अब आजको चाहिँ स्पोर्ट्स विकको अन्त्य दिन छिटो भयो हाम्रो चाहिँ यो स्पोर्ट्स अनि त्यसपछि यो सेरेमनी सबै प्राइज डिस्ट्रिब्युसन सबै भइसकेको छ भने। र त्यो अब चाहिँ यतिको रमाइलो भएछ, रमाइलो भयो आजको दिन।
भलिबलको त नजित्दो रहेछ त, भलिबलको त नदिया रहेछ।
टक्क टिका सिका लाएर डोरी तानीमा जितेको मेडल ठिकै रहेछ है, एउटै रहेछ सबैको नाम मात्रै फर्स्ट सेकेन्ड थर्ड मात्रै फरकै।
भलिबलको यस्तो एउटा त देला नि,
विकास सोटिहाल्छ अनि
ओमन गुरुङ, विष्णु घिमिरे, धनबहादुर राणा, विश्राम कुमार, नवीन बराम, असीम भट्ट, गगन आले र सम्राट गुरुङको समूह तृतीय स्थान हासिल गर्न सफल भएको छ। छिटो आइदिनु होला। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ सङ्गम राणाभाट, शुभम भुजेल, छेवाङ तमाङ, अश्विन तमाङ, विकास थापा, नवीन श्रेष्ठ, हेमन्त थापा, विकास गरेको समूह
खै
भने सप्तम स्थान हासिल गर्न सफल भएको छ बिसिए को समूह थियो सुरेश महतो, अरुण महतो,
सर्कस हिरो ढालिदियो कि ल आयो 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 आयो, दुईवटा आयो दुईवटा।
सुभाष अधिकारी, अविनेश गुरुङ, नवीन भट्टराई, जोसन परियार, सुसन पोखरेल।
अचम्म आयो त होइन भुते आयो।
एउटा मेडल लिएर आउँछु म।
दोस्रो स्थानमा सङ्गम राणाभाट, शुभम भुजेल, छेवाङ तमाङ, अश्विन तमाङ, विकास थापा।
प्रमाणपत्रले चाहिँ भलिबल खेलेर नि पाइयो। एउटा चाहिँ फर्स्टको भयो नि, एउटा चाहिँ कति थर्डको, फर्स्ट थर्ड को डान्स मेरो हजुर।
कस्तो बवाल नाच्दियो त यार, हामी त खतरा नि रे।
ए आज त धुमधामै ए खतरा र त्यहाँनिर सक्दैन नि फेरि सक्दैन।
तिमी र मलाई सक्छ त? कोहीले सक्छ त हामीलाई?
सो आजको कार्यक्रम सिद्धिसकेको छ, स्पोर्ट विकेन्ड नै सिद्धिसकेको छ भने अब त्यो आजको कार्यक्रम त बब्बालै हो। यो चाहिँ किन लजाएको नि
सब ल ल गाइस, हाम्रो ह्याप्पी तिहार, ए ह्याप्पी तिहार रे।
ह्याप्पी तिहार स्पोर्ट्स सिद्धिसकेको अवस्था त्यो। अब चाहिँ घरतर्फ यात्रा हुनेछ भने अब आजको भव्य रूपमा कार्यक्रम चाहिँ रमाइलो गऱ्यौँ भने। सो राइट अहिले चाहिँ घर आइसकेको छु भने र आजको दिन चाहिँ अलिकति यादगार भइसकेको छ भने जे होस् आजको कार्यक्रम चाहिँ अलिकति दामी भव्य रूपमा गयो भनेपछि हल्का बिच बिचमा नाचेँ र हेर्नु सक्नुहुन्छ पसिना पसिना भइसकेको छु। र हेर्नु सक्नुहुन्छ दुईवटा मेडल, यहाँदेखि एउटा चाहिँ भलिबलमा जितेको भने चाहिँ एउटा चाहिँ डोरी तानाइमा जितेको हो मैले चाहिँ यो चाहिँ। त्यही नै हो। अनि रमाइलो विधि रमाइलो भयो आजको दिन चाहिँ। र अहिले चाहिँ कलेजबाट ठ्याक्क घर आइपुगेको छु र हातमा पुगिसकेको छ डोरी तनाइको प्रमाणपत्र होइन। र त्यो अनि यति भन्दै आजको भ्लग अन्त्य गर्न चाहेँ र फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा उपस्थिति हुनेछु हजुरहरूको माझमा भनेपछि आजको यस भ्लग एन्डिङ गर्नुतर्फ लाग्दैछु। र त्यो र अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको यस एपिसोड इन्डिङ गर्नुतर्फ लागेँ। र साथ सपोर्ट दिइरहनु भएको छ, अझ पनि दिन सक्नुहुन्छ। र त्यो आजको एपिसोड बिदा चाहे। जय नेपाल सम्पूर्ण दर्शकवृन्द श्रोताहरूलाई त।